नेपाल विद्युत प्राधिकरणले डेडिकेटेड र ट्रङ्क लाइनको विवाद समाधान गर्न नसकेपछि पुनः उद्योगहरूको लाइन काट्न थालेको छ। 2072 सालदेखिको बक्यौता विवाद समाधान गर्न नसकेर लाइन काट्दै जोड्दै गरिरहेको प्राधिकरणले फेरि ठूला उद्योगको लाइन काटेको हो। विद्युत प्राधिकरणले कार्तिक 3 गतेबाट Jagadamba steel, Reliance spinning mills, Shivam cement, Ghorahi cement, Arghakhanchi cement र त्रिवेणी स्पिनिङ मिल्सको लाइन काटिएको जनाएको छ। प्राधिकरण प्रवक्ता राजन ढकालका अनुसार अरू उद्योगको पनि क्रमशः लाइन काट्ने तयारी छ। जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारका ऊर्जा मन्त्री कुलमान घिसिङको पहिलो निर्णय नै विद्युत बक्यौता उठाउन रहेको थियो। प्राधिकरणका बोर्ड अध्यक्ष समेत रहेका घिसिङले कार्तिक 2 गतेसम्मको समय दिएर बक्यौता तिर्न निर्देशन दिएका थिए। यो अवधिमा धेरै उद्योगले पैसा तिरेनन्। उल्टो बक्यौता नतिर्ने भन्दै प्रधानमन्त्री सुशीला कार्कीलाई पत्र पठाए। कुनै एक व्यक्तिले आफू खुसी राज्य शक्तिको दुरुपयोग गर्न छुट नपाउने भन्दै यसको विशेष अनुसन्धान आवश्यक रहेको उद्योगीहरूले माग गरेका छन्। उद्योगीहरूले प्राधिकरणलाई समेत यस्तै बेहोराको पत्र पठाउँदै बक्यौता तिर्न अस्वीकार गरेका छन्। प्राधिकरणले विद्युत खपत प्रमाण बिना नै बिल पठाएको उनीहरूको तर्क छ। उद्योगीहरूले 6.5 अर्ब रुपैयाँ बक्यौता बुझाउन बाँकी रहेको भन्दै प्राधिकरणले लाइन काट्दै आएको छ। कुलमान घिसिङ प्राधिकरणको कार्यकारी निर्देशक हुँदा राजनीतिक दबावका कारण बक्यौता उठाउन नसकेको बताउने गरेका थिए। उनले उद्योगी बक्यौता तिर्न तयार भए पनि राजनीतिक संरक्षणका कारण तिर्न नमानेको बताउने गरेका थिए। अहिले राजनीतिक दल बाहिरबाट बनेको सरकारको शक्तिशाली मन्त्री बनेका उनै घिसिङले बक्यौता उठाउन नसकेर पुनः लाइन काट्ने कदम चालेका छन्। विद्युत लाइन काट्दा उद्योग बन्द भएर धेरै मानिस बेरोजगार हुने र अर्थतन्त्रमा पनि असर पुग्ने दावी यसअघिको सरकारको थियो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले सार्वजनिक रूपमै रोजगारी बन्द हुने गरी उद्योगको लाइन काट्न नहुने बताउँदै आएका थिए। अहिले जेनजी आन्दोलनपछि आत्मविश्वासको वातावरण नभएको समयमा लाइन काट्दा आर्थिक गतिविधिमा असर पुग्ने उद्योगीहरूको पनि तर्क छ। विद्युत लाइन काटिँदा 15,000 रोजगारी प्रभावित हुने उद्योगीहरूले बताएका छन्। सिमेन्ट एसोसिएसनले विज्ञप्ति जारी गर्दै प्राधिकरणको कदमबाट विश्वासको संकट सिर्जना भएको बताएको छ। प्राधिकरणले भने उद्योगीले बक्यौता नतिरे विद्युत जडान नहुने प्रश्न पारेको छ। बक्यौताको किस्ता तिर्न नथाल्दासम्म उद्योगमा लाइन जडान नहुने प्रवक्ता ढकालले बताए।